त्यसै त्यसै ए लौ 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 लौ
साँच्चीकै।
सिधै आएर एट्याक गरिस्यो त। के चाहिएको? बेबीलाई चाहिएको थियो अरे यो। अनि यो हरायो भने नि। हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ? होप सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज भने के को भ्लग हो बेबीले भन्नुहुन्छ। हेलो बेबी,
हेलो साथीहरू, आज ग्रेड 3 प्रिपरेसनको।
ग्रेड 3 को प्रिपरेसनको यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ पुरै। यहाँ हामी सबजना तीनजना बसेर यहाँ बुकमा कभर हाल्दैछौँ। अब यहाँ बेबीले, बेबी हजुरको बुकहरू त देखाइस्यो न साथीहरूलाई, के के बुक छ?
हजुर, हाम्रो पहिलो स्टोरी बुक।
फर्स्टमा स्टोरी बुक, बेबीहरूको चाहिँ धेरै स्टोरी बुकहरू हुन्छ।
अब यिनी लास्टै धेरै किताबहरू पाँच पाँचवटा किनकि चाहियो।
फर्स्टमा छ ग्रामर, अनि त्यसपछि खै देखाइस्यो नेपाली माला, अनि
नेपाली, म्याथ,
बेबी म्याथलाई नेपालीमा के भन्छ?
खै गढी
गणित।
गणित। यस्तो छ हालत, बोर्डिङ पढ्ने बच्चाहरूको हालत यस्तो छ साथीहरू, भन्न नमिल्ने। मैले त सिकाएको हो तर बेबीले बिर्सेर हो।
कहिले कहिले बिर्सिन्छ
यहाँ भने यता बेबीको ड्याडी होइसिन्छ पुरा यहाँ कभर लाउनमा ध्यान दिएर लगाइराख्नु भएको छ। हाम्रो पालामा कभर सभर लगाइएन भन्दै हुनुहुन्थ्यो, त्यही भएर पुरा सिरियस भएर यहाँ काट्दै हुनुहुन्छ। बाङ्गो ट्याङ्गो काट्नु होला नि, अलि मिलाएर काट्नुहोस्। अब के हाल्नुहुन्छ, आफ्नो पालामा नभए नि छोराको पालामा त गर्नै पर्यो कि कसो साथीहरू?
पर्यो।
खै अनि अर्को कुन बुक भनिसकेको थियो? स्टोरी बुक। यो चाहिँ इङ्ग्लिसको स्टोरी बुक हो। अनि अर्को नेपालीको
अर्को नेपाली,
स्टोरी बुक,
अब फेरि एउटा नेपाली स्टोरी बुक
नेपाली उपमा मामा घरमा भन्ने रहेछ। अनि अब अझै एउटा स्टोरी बुक आउन बाँकी छ, त्यो हो इङ्ग्लिस र नेपाली स्टोरी बुक।
बाँकी छ।
ए यहाँ अझै एउटा बाँकी रहेछ, नेपाली व्याकरण। अनि यिनीहरू सबै चाहिँ के हुन्? कपीहरू हुन्।
अनि अझ एउटा
ए अझै एउटा बाँकी रहेछ स्टोरी बुक। योहरू सबै यो चाहिँ बाहिरबाट किनेको साथीहरू, अनि यो चाहिँ स्कुलले नै भनेर किनेको, युरो स्कुलको कभर भएको। अब यहाँ मजाले उहाँ बेबीको ड्याडीले यसरी काटिदिँदै हुनुहुन्छ, बेबीले मिलाउँदै हुनुहुन्छ।
निकाले कता कता गएको।
अब मेरो काम भनेको स्ट्यापलर लाउने, कचक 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 कचक। यहाँ ए यो भने के हो? Drawing book.
drawing
Drawing गर्न आउँछ कि आउँदैन?
आउँछ
हेरौँला पछि पछि, यहाँ देखाउनुपर्छ नि साथीहरूलाई।
पर्छ। यो मामुले अब गर्दै उठिन्छ।
साथीहरू अब के काम गर्छेस् के काम गर्छेस् भन्छन् नि, यहाँ ए यस्तै छ, यी नाइट ड्युटी चलेको छ मेरो भने। अब कभरमा ए बुकहरूमा कपीहरूमा कभर हाल्दैछु, किनकि पर्सिदेखि बेबीको स्कुल। मामुलाई यहाँ यस्तो छ है, मामु प्यारेन्ट्सलाई भनौँ न, मामु ड्याडी बोथ।
मिल्छ।
साथीहरू म यहाँ स्ट्याप्लरमा पिन लगाउन थालेको, पिन
मामुले अब घुसाइसिन्छ। अब मैले चाहिँ स्टेपलर लाउँछु। ए उहाँ चाहिँ
पख पहिला म यहाँ काटेर रेडी गराइदिन्छु। अनि म यहाँ अब यसरी
ओके, यहाँ काटेर मामुले यसरी पुरै यसरी त बाहिर बाहिरको काटिन्छ मामुले, किनकि त्यस्तो त गर्न त भएन। त्यही भएर ल मामुले
पहिला सुरु यहाँ तिमीले स्ट्याप्लर लगाऊ, अनि त्यसपछि काट्ने। ल यहाँ बेबीले
ल पालि आयो स्टेपलर लाउने। ल गरम स्टेपलर कहाँ लाउने हो मामु?
यहाँ के यहाँनिर लगाइछु पहिला सुरु, यहाँनिर यसरी यसरी लगाइछु त अलि तानेर अलि मजाले ल लगाऊ, लगाऊ।
ए कहाँ लगायो कहाँ लगायो, बेबी लगाउनु भएको स्ट्याप्लर खै अनि साथीहरू। अनि यहाँ छ बेबीको स्टिकर्सहरू।
स्टिकर।
ओ my goodness, पुरै कारवाला लिएर आउनुभएको छ त। बेबी के गर्दै हुनुहुन्छ?
हजुर स्टिकर्स निकाल्दै ल
ल यसमा लगाइसक्यो। ल बेबीले यहाँ स्टिकर लगाउँदै हुनुहुन्छ, बिस्तारै फेरि च्यातिन्छ नि त।
हुन्छ।
ल है ध्यान से ध्यान से बेबी, ल सिधा बनाइस्यो। ल सिधा बनाएर बेबीले लगाउनु भयो स्टिकर बुकमा।
स्टिकर।
खै देखाइस्यो, कभर पनि लगाएर भ्याइयो। हुर्रे। बेबी यहाँ किन आउनुभएको?
हजुर
यहाँ अङ्कलकोमा ग्रेड 3 को लागि पुरा तयारी हुँदैछ दमदार हैन।
ग्रेड 3 प्रिपरेसन कपाल काट्ने।
बेबीको पर्सिदेखि स्कुल छ, त्यही भएर हिजो चाहिँ हामीले बुकमा कभर हाल्यौँ। आज चाहिँ बेबी आउनुभएको छ कभर काट्न। बेबीले चाहिँ सधैँ यहीँ काट्नुहुन्छ उहाँसित। बेबी चाहिँ यस्तो देखिनु भयो पुरै भड्डुक आर्मी कट। उता हेरिस्यो त, उता। Let's go. Preparation for grade 3.
हामी भाटभटेनी जाँदैछौँ।
ये हामी जाँदैछौँ भाटभटेनी। के को लागि होला हजुरले हेर्न सक्नुहुन्छ। बेबीलाई 3 क्लासको लागि केही नयाँ सामान चाहिएको छ अरे, त्यसको लागि हामी जाँदैछौँ ग्रेड 3 रे, त्यसको लागि हामी जाँदैछौँ।
भाटभटेनी
ये हामी जाँदैछौँ भाटभटेनी आमा छोरा भएर। Let's go. Baby चाहिँ के गरिरहेको छ, पुरा मक्ख पर्नु भएको छ त। के अरे भाटभटेनी जान पाएपछि को चाहिँ मक्ख हुँदैन र होइन। बेबी पुग्नु भयो भाटभटेनी। ल जामिन।
जाम।
त्यतिखेर लडिन्छ है बेबी, के गरेको? म भने यहाँ छु, अब मास्क खोल्नु पर्यो, गर्मी भयो। यहाँ बहिनीको लागि लुगा हेर्दै होइसिन्छ। के किन्नु भयो? ल होइन, यहाँबाट हामीले लुगा किन्यौँ। अब हामी तल जान्छौँ, बेबीको फेभरेट पार्ट होइन। यहाँ हेर्नु साथीहरू, बेबीले कसरी ब्याग बोक्नु भएको छ। सिधै आएर एट्याक गरिस्यो त। के चाहिएको? बेबीलाई चाहिएको थियो अरे यो। अनि यो हरायो भने नि,
हराउन
हरायो भने
हरायो भने पैसा दिने।
पैसा दिनु भनेर हुन्छ र,
उप्सी।
त्यही चाहिएको थियो।
अब पेन्सिल बक्स अनि पेन्सिल। ल मामु,
साथीहरू बेबीलाई चाहिँ यो चाहिएको थियो अरे क्लास 3 को लागि। अब भोलिदेखि स्कुल छ, अनि त्यही भएर अब नयाँ चिज चाहियो। अब एउटा यो लिनुहुन्छ अरे, त्यो त पहिला पनि लिएको होइन र यस्तै,
यो त पेमाको बर्थडेको लागि पेमालाई मैले गिफ्ट दिएको।
अनि सेम त्यस्तै चाहियो।
सेम
पेन्सिल कलर यता, ए पेन्सिल कलर स्केच पेन यता हेर्न सक्नुहुन्छ साथीहरू। अब यहाँ थरी थरीको चिजहरू छ, के चाहिँ लिने होला? पेन्सिल,
पेन्सिल पनि एउटा बोक्छु, पेन्सिल पनि
पेन्सिल त घरमै छ त छोरो, जति पनि।
चाहिन्छ एउटा एक्स्ट्रा
त्यो नल्याऊ, त्यो नल्याऊ, अलि हेरेर लिनुपर्छ कि।
ल हजुर
के चाहियो रे?
प्लिज
यो त हुँदैन कि यस्तो, यो मलाई मनै पर्दैन। अनि त्यो पेमालाई पनि यही दिएको, अनि जे उसलाई किन्यो त्यही चाहियो।
ल पेमा यो होइन होइन, यो अर्को ब्राजिलको
यस्तै त हो नि, भए पनि एउटै हो बेबी, उसलाई जे दियो त्यही लिनुपर्छ।
होइन। प्लिज प्लिज।
कलर हेरेर पहिला सुरु।
ल कलर पछि थिएन,
तिमीले यस्तो पेन्सिल त कति किन्यौँ किन्यौँ, टुमा पनि त्यही भनिसकेको होइन?
टुमा चाहिँ लिएको थिएन थिएन।
अँ हुँदैन।
उयो वाला 240, 280,
यहाँ बेबीले चाहिँ यो भनिसिन्छ, मैले चाहिँ योभन्दा सानो किनौँ भन्छु। अब let's see कुन हुन्छ साथीहरू।
280 को किनौँ कि 240 हो।
तिमीलाई त सब कुरा थाहा हुँदो रहेछ।
साथीले गएको थियो तर राम्रो क्वालिटीको
हो ती थाहा त रहेछ नि, गुड
राम्रो क्वालिटी हुने
क्वालिटी।
कुन चाहिँ हुन्छ क्वालिटीको त? त्यो किन महँगो भएर?
होइन, महँगो होइन, सस्तो छ। 200।
म चाहिँ फोटो खिच्नुहुन्छ होला भनेर भरे चाहिँ यसो भिडियो बनाएर
होइन, यो ल्याऊ बेबी, यो स्मल वान ल्याऊ।
आयो भने काटिदिनु।
वाइट छैन,
कुन लिने यहाँ बेबीको?
पिङ्क छैन यो।
यसमा चाहिँ
छ त वाइट, वाइट पनि छ।
यसमा
वाइट त चाहिँदै चाहिँदैन नि, यति भए पुग्छ।
तर ग्रिन, लाइट ग्रिन, डार्क green छैन।
अँ,
अनि यसमा पिङ्क छ, यो छ।
ल ल ल, यही ल्याऊ।
ए
अब 3 क्लासभरि लाउनुपर्छ।
ल, 4 क्लाससम्म हुन्छ।
Let's see. अब यहाँ सबैजनाले सुनिरहनु भएको छ।
पेन्सिल कलर त टिक्दैन जस्तो छ।
ठिक छ, म यहाँ पेन्सिल बक्स हेर्दैछु।
बेबीले पेन्सिल बक्स हेर्दै हुनुहुन्छ, यति धेरै छ।
45।
त्यो त हुँदैन, यो त बिग्रिहाल्छ।
ओके
नबिग्रिने लानुपर्छ कि पेन्सिल बक्स भनेको चाहिँ, बुझ्यौ? त्यो पनि हुँदैन। खै त्यो हातमा समाएकै ठिक छ होला, देखाइस्यो त। यही लाने हुन्छ कि हुँदैन? खै देखाइस्यो त। त्यो त नलगाउँ के, अर्को लगाउँ। यहाँबाट हेर त कुन पेन्सिल लग्ने साथीहरू, कुन लग्ने कुन लग्ने भयो, धेरै भएपछि यस्तै हुन्छ है।
ओके,
Which one should we choose? This one?
No,
Then कुन त? के पेन्सिल भेटाउनु भयो
green pencil.
बेबीले? फाइनली बेबीले नै, हामीले चाहिँ फाइनली यो वाला पेन्सिल चुज गऱ्यौँ साथीहरू, यो वाला।
ल
सार्पनर चाहिँ हुँदैन, सार्पनर त घरमै छ नि त। त्यो पनि त्यस्तोवाला बिग्रिहाल्छ, यस्तोवाला त बिग्रिहाल्छ कि छन त। यहाँ हेर्नु न कस्तो क्युट क्युट सार्पनरहरू छन्।
तर यो वाला चाहिँ एकछिनमा बिग्रिन्छ, यिनीहरू त अलिक टिक्छ, त्यो त बिग्रिहाल्छ।
टिक्नेवाला लग नि त, यो पनि त काम हुँदैन। सार्पनर भनेको अर्कोवाला नि ठिक हुन्छ।
यो टिक्छ।
यस्तोको 65 रे।
नै अघि
नर्मलवाला सार्पनरहरू छैन रहेछ।
यसमा अलिक राम्रो राम्रो छ।
3को लागि दह्रो प्रिपेरेसन हुँदैछ बेबीको। अब पढाइ चाहिँ कस्तो हुन्छ?
यसले चाहिँ म जाऊँ,
प्रिपेरेसन चाहिँ एकदम खतरा तरिकाले भइरहेछ। अब पढाइ चाहिँ कस्तो हुन्छ थाहा छैन।
यसले चाहिँ म चलो,
कुन लिनु?
योले चाहिँ म जाऊँ,
त्यो नलगाउँ कि, त मलाई मन परेन। यो लग्ने
योले जाऊँ, सेम त्यही 50मा जाऊँ।
हो ल, यो लग्यो। अब यत्रो धेरै किनिरह पुग्यो होइन, अरू पनि किन नि त, अझ पाइन्छ अरे होइन।
अब पुग्यो,
पेन्सिल बक्सहरू लिने कि पुग्यो?
पुग्यो।
यहाँ रहेछ साथीहरू, यो ग्लिटरवाला पेपर भयो भने चाहिँ बेबीको अब त्यो डेकोरेट गर्नलाई चाहिँ काम लाग्छ कि एकदमै।
यतिले जाऊँ, 270को 200 यतिले जाऊँ, योले जाऊँ।
ए हजुर,
अनि अब पुग्यो मलाई।
अब उयो एउटा ग्लिटरवाला यो पनि किन्यौँ। यो चाहिँ डेकोरेट गर्नलाई एकदमै युजफुल हुन्छ।
यो त अब जाऊँ, हजुर के किन्नु छ भने किन्छु, जाऊँ म त। अब म त पुगेँ को लागि।
पुग्यो बेबीलाई, पुग्यो अरे यति भएपछि होइन कि?
होइन होइन,
पुग्यो, पुग्यो भन्ने यत्रो धेरै किन्नुभयो है बेबीले सामानहरू।
यो चाहिँ योले जानुपर्छ स्कुल, योले जानुपर्छ स्कुल, योले जानुपर्छ स्कुल, योले जानुपर्छ स्कुल, योले जानुपर्छ, अनि यो स्कुलले जानु
हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। बेबीले के के किन्नुभयो, आफूलाई चाहिने चाहिने मनपर्ने मनपर्ने कुरा यहाँ झोलाभरि बोकेर ल्याउनु भयो। अब 3 क्लासमा गएपछि राम्रोसँग पढ्ने कि नपढ्ने?
पनि।
बेबीले चाहिँ यो सामानहरू 1 वर्षसम्मलाई पुऱ्याइसिन्छ अरे,
एक वर्ष अघि 2 वर्षमा पुग्यो
अझ 2 वर्ष अरे। Let's see, 1 महिना त कुन्नी। हाटबाट नि आउने ढोको पनि भयो। हेलो मिस्टर,
झोलाभरि।
सपिङ गरेर घर फर्किँदै हुनुहुन्छ।
मेरो बजेट 1000 थियो, 500को बजेट
हिँडिस्यो। गाडी आइरहेछ हो यता हो के भनिस्यो अरे?
के 1000को थियो 5 के अरे 1500 भयो।
बाफ्रे, मामुसित आउँदाखेरि 1000को बजेटमा 1500को सामान किन्न पाएर मक्ख पर्नु भएको छ बेबी।
अनि ड्याडीकोमा 1000को बजेटमा 500,
होइन हो, ड्याडी त झन् के अरे ड्याडीसित आउँदा त 1000को भन्दा त 3000 हुन्छ ड्याडीसित आएको भए त।
3000 हुन्छ।
हेलो साथीहरू, दिउँसो चाहिँ हामी हाटबटेनी गएर आयौँ, के के ल्यायौँ भन्ने कुरा हजुरहरूले देख्नुभयो। अनि यहाँ बेबीले चाहिँ आफ्नो ब्याग प्याक गर्दै होइसिन्छ क्लास 3 को लागि।
Bag packing time. ल अब सुरुमा हामी कप
यहाँ बुकहरू कपीहरूमा चाहिँ सबमा कभर लगाएर भ्याइसक्यौँ हामीले। ए सबैमा कभर लगायौँ। अनि अब यहाँ बेबीले राख्नुहुन्छ, बेबीले राख्नुहुन्छ कि मामुले। पेन्सिल बक्स सबै रेडी भयो? के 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 राख्नुभयो?
अब राख्ने पेन्सिल मात्रै, अब इरेजर, अब सार्पनर, इरेजर,
इरे अनि पेन्सिल भयो।
पेन्सिल छ
ल
यसलाई ठुल्ठुलो राखौँ ब्यागमा। पहिला एउटा एउटा गरेर राख्छु, लास्ट भारी एउटा एउटा गरेर म राख्दैछु। सुरुमा चाहिँ नेपाली गयो, ओके हाम्रो सेल्फेरो गयो, अब नेपाली, अब म्याथ, अब जान्छ हाम्रो
व्याकरण, नेपाली व्याकरण
नेपाली व्याकरण अनि स्टोरी, नेपाली स्टोरी बुक, अब यो story book,
अनि स्टोरी बुकहरू, Nepali grammar कहाँ लास्ट ग्रामर हुन्छ, ऊ यहाँ बाँकी नै छ।
last grammar
यहाँ हेर्नु साथीहरू, यस्तो भद्रगोल भइरहेछ, यति धेरै थके लाग्यो कि कुरा नगर्नु। बेबीको यो क्लास 3 को प्रिपेरेसन गर्न नै धेरै गाह्रो भयो।
मैले निकालेर अब आउँछ कपिज।
भोक लागिसक्यो, जल्दी गरो भाइ साहब, हमको भूख लग गया, भूख, I'm hungry.
ओके ओके, अब यिनीहरू चाहिँ अब यिनी
तिमी हङ्ग्री छैनौ?
I am also
यिनीहरू सबै कपीहरू हुन् साथीहरू।
copy.
अब बेबीको फेरि स्कुलमा यसो हुन्छ क्या, होइन बेबीको स्कुलमा चाहिँ सबै एकैचोटि लानुपर्छ फर्स्ट डेमा, अनि म्यामहरूले उतै राख्नुहुन्छ अनि एउटा एउटा गरेर दिनुहुन्छ। बेबीलाई आफै राख्न मन छ अरे, छिटो गर्नुहोस् न त। रातिको 10 बजिसक्यो, हामी यहाँ कतिखेरदेखि बसिरहेको थियौँ, छिटो गर।
10 बजिसक्यो।
अनि 10 10:30 हुन थालिसक्यो।
म चाहिँ ओके नि पास नि
उही उही। ल साथीहरू, अब बेबीले ब्याग सबै राख मिलाएर भएपछि अनि देखाउँछ है हजुरहरूलाई। फाइनली बेबीको ब्याग प्याक भयो साथीहरू, उचाल्न पनि नसक्ने जत्रो भएको छ है। ओ
यसो बोकेर चाहिँदैन।
ल गरिसक्यो त। ल यहाँ बेबीले बोक्नुहुन्छ अरे, ल छिटो बोकिसक्यो। के हो बेबीले त बोक्न पनि सकिसिन्न।
बल्ल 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 उठाए।
के हो त्यसै त्यसै, ए लौ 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 लौ।
साँच्चीकै।
अरे ओके साथीहरू, that's all for today. I want to end my vlog here. Baby will end the vlog. ल अब
बाई बाई साथीहरू, ल बाई बाई साथीहरू, I want to end my vlog here. Bye. Don't forget to subscribe. Bye. Love you all.
Bag Gabby भयो रे।